मेरै घोच्यो। ओ ड्रोन यो हो। ल गाइजहरू, हाम्रो यहाँ मस्त मासु पोल्ने काम भइरहेछ। ए आहा, मासु त यार के भन भन बाबालाई भन, हेर्दै खाउँ खाउँ लागिसक्यो। आहा, ऐट यो अन्त नि बार्बिक्यू भने यार। सर कहाँ डढ्यो? छैन डढ्या, ए डढ्या छैन के, यो रडको कालो लाग्यो भने, रडको कालो लाग्यो भने, रडको कालो लाग्यो, डढ्या छैन के। कस्तो मुला रहेछ।
कालो फ्राइड चिकन।
एलएस। ल गाइजहरू, यो चाहिँ हाम्रो टुरको लास्ट खाजा हो यो। अहिले बजिसकेको छ लगभग 6। हामी जहाँबाट सुरु भएको थियो त्यही ठाउँमा आइसक्यौँ है। अब यहाँबाट हामी बनेपा जान्छौँ अनि घर घर जान्छौँ। हो, ल ठिक छ, छिरौँ छिरौँ। अलराइट गाइस, यो चाहिँ हाम्रो हुस्सु डुबेको पाँच खला त माथि माथि हिमाल, पोखरा जस्तो राम्रो त छैन तै पनि छ है। ओके, यो चाहिँ हामी केराबारीभन्दा अलिकति माथि हो होइन। म चाहिँ घर जाँदैछु। मेरो टुर त बल्ल अहिले घर गएपछि मात्र कम्प्लिट हुन्छ, त्यही भएर भरको थकान मेटेर निन्द्रा लाग्दा नि नसुतेर अनि म घर जाँदैछु है। सनराइजको अलिअलि इफेक्ट देख्न सकिन्छ, यस्तो रहेको छ। मुस्ताङमा त के जाडो भएर यहाँ बाइक चलाउँदा त्यति जाडो छ हौ, मलाई त्यस्तो फिल आइरहेछ। ल गाइस, let's go, घर जाउँ अहिले पहिला। ल गाइजहरू, म चाहिँ अहिले घर आइसकेको छु है। हाम्रो घरको छतबाट चाहिँ यस्तो नजारा देखिन्छ, जुन चाहिँ भनौँ लगभग केही पनि देखिँदैन, सेतै हुस्सु छ होइन। अब घाम माथि उदाइसक्यो होला, तर हुस्सुले छेकेर पुरा घाम जति सबै माथि नै छ, केही देखेको छैन। सो फाइनली घर आइपुग्यो यार। टुर एकदम रमाइलो भयो यो टुरहरू, एकदम हामीले मस्त रमाइलो गऱ्यौँ है। फेरि फेरि नि यस्तो रमाइलो गर्नुपर्छ अब टुरमा। सधैँ गएर त साथै लागिँदैन, वर्षमा एकचोटि जान चाहिँ सकिन्छ होइन। यो त होइन रहेछ बादल यार, यो त ओहो धुवा पो रहेछ। नाखाइ पोल्यो, यो त धुवा पो रहेछ यतापट्टि त, स्क्याम भइरहेको छ यहाँनिर है। हो हो हो, ल ठिक छ है, यस्तो छ हाम्रो यहाँको हाइवे। है लगाइसहरू, यो चाहिँ पूर्व जनता घनाकालपट्टिको मेन हाइवे है त, अहिलेको नयाँ नयाँ। र म चाहिँ जहाँ थिएँ त्यहीँ फर्केर आइसकेको छु। मेरो टुरहरू सब सिद्धिसक्यो। अब अहिले म यही सिपियु लिएर हिँडिरहेको छु। यो चाहिँ हामी साँगा जान्छौँ यो सिपियु पुऱ्याउन चाहिँ है। Nightingale school के डेन्जर काटिदियो त्यहाँनिर। हो त्यो कहाँ घचाकुचो भएको त्यहीँ काटिदियो। ल आजको हाम्रो काम यस्तो छ, नयाँ नयाँ बनिरहेको ठाउँमा क्यामेरा हाल्न छौँ हामी है। पुरानो यो कति मिटर भयो अरे? यो 23 मिटर जति होला नि त होइन, 22-23 मिटर होला। ल यसमा आरजे हान, यसलाई उता लगेर आरजे हान्दै यसमा। ल लगाइ यहाँ चाहिँ पुरा सताएर बोर्ड जोड्ने रहेछ है युपिभिसी। हामी चाहिँ यहाँ काममा क्यामेरा हाल्न आएको यार, एउटा त्यहाँ एउटा उता अरे, दुइटा। ठिक छ, तार फाला यहाँबाट सबै फाल्यो। अब यस्तो हो के, त्यहाँ कति आइन्छ ताना त सबै ताना त्यहाँनिर आमै धेरै भएको चाहिँ उता राख्नु पर्ने। लगाइ वायर्स क्याट 6 वायर्स तान्दै भयो, तान्दै अझै तान्दै, यत्रो नपाइन्थ्यो। लगाइ यो चाहिँ हाम्रो तारको पल। म चाहिँ यहाँ छु फल सिलिङ माथि है, चट्टै उपरपट्टि बाह्रमा। यो सेकेन्ड फ्लोर, अझ त्योभन्दा नि मुनि छ फर्स्ट फ्लोर त ऊ तल। फर्स्ट सेकेन्ड थर्डको टुप्पामा म यो केबल टाई।
Cat 6, अब अर्को क्याट 6 आउँदैछ। कहिले त यहाँ अर्को पनि क्याट 6। अब यो भाइले फाल्छ होइन, 50 चोटि यहाँ डन्डीमा ठोकाउँछ बल्ल अनि हातमा आउँछ। कति चाहियो होला यो? यो पनि धेरै नचाहियो होला। यो बाहिर क्यामेराको लागि है त, यसलाई नि यहीँभित्र घुसारिदिउँ ल। यो भर्खर हाल्दा तारको मेजरमेन्ट हेरौँ त कति छ। भर्खर अँ भाइ, भर्खर जुन तार मैले हालिरहेको छु नि अरूसँगै बराबर हुनु पऱ्यो। अरूसँग भन्दा नि त्यो एउटा आर्जेना हानेसँग बराबर हुनु पऱ्यो। गएर हेरिहाल त हो। फलसिलिङै फलसिलिङ छ, झ्याप्प टेक्यो भने ल्याम्म झला भने तलतिर पिर। यहाँ भनेको फलाम डन्डी हो, यसमा जाँदैन होइन। बास।
अलि यताबाट
ल साथीहरू, हाम्रो आज काम चाहिँ यहाँ रहेको छ। यो ऱ्याकमा यत्रो सामान कोचाएर राखेको थियो है, खुलाएर यहाँनिर गर्नुपर्ने अवस्था छ। अब यो झमेलामा वायरिङ गर्दा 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 एक घन्टा बित्यो थाहा पाउँदैन मैले। We are in the petrol pump. Bansghari र धुलेनको बिचको पेट्रोल पम्प।
बिच
अनि हामी वर्किङ सो हार्ड।
ओभरले हाल्ने भने घर गएर ओभरले हाल्नुहुन्छ कि यहीमा हो?
ओभरले होइन त्यो
अगाडि के भोइस थप्ने कि नै?
यतिकै, अनि जे छ त्यही छ ओरिजिनल। आहा, यो पार्सललाई त मैले अहिलेसम्म देखाइ थिएन यस्तो खालको त। यस्तो नै आउँदो रहेछ मार्केटमा भन्ने थाहा भयो।
हामी जन्मिनुभन्दा अगाडिदेखिको पार्सलले जस्तो
त्यही त हामीभन्दा अगाडिदेखिको पार्सल रहेछ। अब यहाँ मलाई टेप सेप चाहियो, सबै सामान चाहियो होइन, घरा ग्रुप यो उतारिदिनु पऱ्यो
त्यो कता छ?
एकछिन बन्द।
ल हाने
त्यस्तो भयो। त्यो कहाँ
दिएन मैले यहीँ
हिजो त त्यो तार फाल्दा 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 फाल्दा
त्यो चाहिँ भन्नु भने के गएको छ?
मरे काटे त्यो यस्तो झ्याउ लाग्यो फेरि। अब धन्न काम त सिधै रहेछ।
एउटा बाँकी नै खाने होइन अझै?
एउटा त अहिले गएर हाल्ने, त्यहाँ तार छुट्याइसकेको छ। अब त्यो त्यहाँ बत्तीको तार छुट्याइसकेको रहेछ।
अँ बत्ती दिइसकेको छ है बाबु, आऊ भन्नलाई त अहिले। अँ
अब त्यहाँ गएर घारा ग्रुप यसो ठोकठाक गर्ने मिलाउने मात्रै हो काम त। तै पनि हिजो त्यो गर्न पाएन हामीले। अयो यो पेट्रोल पम्पको स्टोरमा काम गर्नु नि खतरनाकै हो नि यार। यो इनार छ पानीको होइन, तेलको होला। यो मलाई चुला जस्तो छ, यहाँ आगो बाल्न नमिल्ने होला। यो चुला छ नि भोजतिर यतै चुला हुन्छ त नि।
यहाँ पेट्रोल हाल्ने, त्यहाँ डिजेल होला, तपाईँ चुला
हो नि अनि ल हेर न कस्तो अजुबा अजुबा चिज छ यहाँ। अनि ल त्यो टोइलेट जस्तो छ, त्यो होइन टोइलेट, त्यो पक्कै अर्थ के हो त्यो। यो यहाँको क्यामेरा नआएको है त गाइज। ल तार फेरि बिजोग रहेछ।
ल्याउनु ल्याउनु
के के चाहियो तिमीलाई?
तासहरू ल्याउनु भने के के चाहियो?
डिसी? लौ
तासहरू ल्याउनु भने
ताछेर त अब टोकेर ताछेको छ नि यो।
के लाइटर माग्छ त्यो दाइले है भाइ, यो त लाइटर
यो स्टोरभित्र लाइटर बालेर हुन्छ त नि, लाइटर बालेर खुइलाउनु मिल्दैन।
त्यही त खुल्यो नि।
यहाँ त दाँतले खुइलाउने अब पिलास लिएर ल्यायो।
ए माकुरी यार, कसरी आउनु तपाईँको नाम छ?
नङको कुरा गर्छ, नङ काटेर चिटिक्क पारेर राखेको छु मैले। नङ कसरी हुन्छ मेरो चाहिँ अब। पहिला भोल्टेज हेर न, त्यहाँ दुइटा नजुत्दो है, त्यो फेरि कस्तो झिरझिर झिरझिर गरेर झिल्का आउँछ। म्यागुरी यस्तो ठाउँमा छ, हामी यहाँ झिल्का आयो भने त सिधै हो नि।
अब भाइले चाहिँ झिल्का आएपछि
यी भाग्न बिहा आएछ भने त के। ल राम्रो छोड,
रातो रातो होइन
के भन्ने यार, गाह्रो छ।
होइन चाहिँ
ठिक छ, यस्तो हुँदो रहेछ भन्ने कुरा मैले देखेँ। पेट्रोलको तेलको स्टोर।
फर्स्ट टाइम एक्सपिरियन्स। म त स्टोर
ल ठिक छ,
मक्क पारेर आएको।
कडा कडा
यहाँबाट त भडारोमा चिराइदिन्छ, यहाँबाट त त्यो भडारोतिर चिराइदिन्छ नि, त्यो त ठाउँ चिराइदिन्छ कोही।
के अरे हो, बाहिरबाट चिटिक्क परेको क्या यहाँ ढोका सोका वाल साल छट्ट भित्र छिर्दा त के हो के हो। ल गाइज, फाइनली हामीले 12 भोल्ट चाहिँ पत्ता लगाइसकेका छौँ है त।
बस। ल गाइस, फाइनली क्यामेरा आएको छ। अनि अघि नैको हाम्रो त्यो चुला इनार देखिया चाहिँ यही हो है फेरि। ल, अल क्यामेरा क्लियर क्लियर। हामीसँग यस्तो क्यामेरा नि छ, कसैलाई हाल्नु मन छ भने कन्ट्याक्ट गर्नु होला। इजबिजको H8C भन्छ यसलाई। यो चाहिँ वाटरप्रुफ हो, बाहिर भित्र जहाँ राख्दा नि हुन्छ। प्लस ड्युल अडियो सिस्टम हो। मोबाइलबाट बोलेर क्यामेरामा स्पिकर छ, क्यामेराबाट बोलेको फेरि मोबाइलमा स्पिकरमा आइहाल्छ, एकदम क्लियर है। ओके ल गाइज, हामी चाहिँ काम सकेर चल्दिन लाग्यो। गाडीको लाइन आएर छिर्न पाइएन, रङ साइडै जानुपर्ने अवस्था छ फेरि। यताबाट गयो भने माथि कहाँ घुम्नु पर्ने थाहा छैन। अन्त बाटो चाहिँ जे होस् बवाल बन्दैछ यार, राम्रो बन्दैछ बाटो। यहाँ रङ साइडबाट छिरौँ भनेको गाडीको लाइन कतिखेर नसिद्धिँदो रहेछ। सबै जो पनि यहीँ आएर अड्क्यो फेरि यहाँ आएर, होइन भाइ? यो
हान्ने यो झट्ट अब 4 4 2 4 7 8।
ल गाइजहरू, म चाहिँ एनबिआर खोल्दैछु। अथवा यहाँ हार्ड डिस्क हाल्नु पऱ्यो। ल गाइज, म चाहिँ फेरि यहाँ क्यामेराको स्याम्पल हेर्न आइपुगेको छु है। हिकभिजनकै एनालग क्यामेरा रहेछ यो। अब कुन ठाउँ हो यार, अब यो गाडी बनाउने ठाउँ रहेछ है। झिलिमिली झिल्ला पो छ त। हजुर, एनालग त्यही छ सर, ब्यागमै छ। ल गाइज, यो चाहिँ आजको डेस्टिनेसन हिमस्टारको उज्यालोको अगाडि छु म। यहाँ रहेको छ हाम्रै क्यामेराको तार र यहाँ रहेको चाहिँ क्यामेरा अर्को उ यहाँ सर, त्यता हामी यता भुइँतिर गाडी साडी होइन अनेक छ, देख्न सकिन्छ। ओहो, उज्यालो देख्छ होला है मलाई नि यो क्यामेरा अगाडि। आहा, एउटा जात देखाइदिउँ। इस, यस्तो मजा धुलो उठ्छ यहाँ। कडा। ल, ग्यारेजमा क्यामेरा हेर्न आशा लाग्यो थियो, लाटोमा त ओभरै हेरेर बसियो त। राइट, यति बेला। ल गाइज, चिया आफ्टर वर्क। आहा, राइट, हुलियै चेन्ज भयो नि, हेर न हातै यस्तो भइसक्यो, अरू त के कुरा गर्नु है। ल धन्यवाद, भ्लगको इन्डिङ आजलाई यतिमै गरौँ होला है। ल डन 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 डन।